Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा चाहिँ हामी न्युमेरिकल मेथडको गस इलिमिनेसन मेथड डिस्कस गर्छौँ विथ पार्सियल पाइभटिङ, ठिक छ। कम्प्लिट पाइभटिङ पनि हामी डिस्कस गर्नेछौँ। यस भिडियोमा चाहिँ म पार्सियल पाइभटिङको कन्सेप्ट हजुरहरूलाई एक्सप्लेन गर्छु र with the help of calculator हामी गस इलिमिनेसन मेथडलाई कसरी एक्जाममा छिटोभन्दा छिटो गर्न सकिन्छ त्यसलाई पनि हामी डिस्कस गर्छौँ। सबैभन्दा सुरुमा हामीलाई क्वेसन दिएको छ, solve the following system of equation using Gauss elimination method. So यदि हजुरहरू हेर्नुहुन्छ भने यहाँ तिनवटा हामीलाई इक्वेसन दिएको छ, ठिक छ। एउटाभन्दा बढी इक्वेसन छ भने that makes a system. So यिनीहरू लिनियर इक्वेसन भयो। सो सबैभन्दा सुरुमा मैले यहाँ के लेखेको छु भन्दाखेरि the system of linear equation is भनेर यो तिनवटा इक्वेसन्सहरूलाई लेखेको छु। First equation is 2x plus 2y plus z equal to 6। Second equation is 4x plus 2y plus 3z equal to 4। Third equation is x plus y plus z equal to 0। अब यसलाई सल्भ गर्नको लागि हजुरहरूलाई थाहा नै छ हैन, सुरुमा हामी अगमेन्टेड म्याट्रिक्स बनाउँछौँ। So the augmented matrix of the given system is, augmented matrix बनाउन हजुरहरूलाई आउँछ होला। के गर्नु पर्यो, तिनटैको कोफिसिएन्ट अफ एक्स फर्स्ट कलममा लेख्ने, so 2 4 1। Coefficient of y second कलममा लेख्ने, 2 2 अनि 1। कोफिसिएन्ट अफ जेड थर्ड कलममा लेख्ने, 1 3 अनि 1। त्यसपछि हामी के गर्छौँ, जुन कन्सटेन्ट छ त्यसलाई चाहिँ राइट ह्यान्ड साइडमा राखेर हामी के गर्छौँ, यसरी सच that sign दिन्छौँ, ठिक छ, इस टूको साइन दिन्छौँ। त्यसपछि यतापट्टि हामी लेख्छौँ 6 4 0। यो त हजुरलाई आउँछ होला। सो यति हामीले गऱ्यौँ। अब पार्सियल पाइभोटिङ भनेको के हो? हामीले जुन युजुअल गस इलिमिनेसन मेथड गर्थ्यौँ त्योभन्दा पार्सियल पाइभोटिङ कसरी फरक छ? पार्सियल पाइभोटिङमा हामी के गर्छौँ भन्दाखेरि एउटा साधारण नियम छ, ठिक छ। के छ भन्दाखेरि सुरुमा हामी फर्स्ट कलमलाई चेक गर्छौँ र फर्स्ट कलममध्ये जुन चाहिँ सबैभन्दा ठुलो एलिमेन्ट छ, ग्रेटेस्ट एलिमेन्ट, म्याग्निट्युडमा सबैभन्दा ठुलो एलिमेन्ट जुन छ त्यसलाई सुरुमा लेख्छौँ। सो let us see, यो हाम्रो इक्वेसन, यो जुन हाम्रो अगमेन्टेड म्याट्रिक्स भयो, यो अगमेन्टेड म्याट्रिक्समा फर्स्ट कलम भनेको यो भयो 2 4 1 भएको। सो 4 सबैभन्दा ठुलो एलिमेन्ट भयो। सो 4 भनेको के हो, it is the pivot element. And यो जुन इक्वेसन छ, यो जुन 4 2 3 4 वाला इक्वेसन छ, this is what, this is the pivot equation. अब यसलाई सबैभन्दा सुरुमा हामी लेख्नुपर्ने हुन्छ। सो यसलाई सुरुमा लेख्नको लागि हामी के गर्नु पर्यो, सेकेन्ड रो र फर्स्ट रोलाई हामीले एक्सचेन्ज गर्नु पर्यो, स्वाइप गर्नु पर्यो। सो मैले 1 र 2लाई स्वाइप गरेँ, रो 1 र 2लाई स्वाइप गरेँ। त्यसपछि 4 2 3 4 माथि लेखेँ, 2 2 1 6लाई मुनिपट्टि लेखेँ। थर्ड नम्बरको जुन थियो 1 1 1 0, तिनीहरू के भयो, जस्तो छ त्यस्तै रह्यो। अब यति गरेपछि अब पार्सियल पाइभोटिङ भनेपछि हामीले यति गर्नुपर्ने हुन्छ, यसभन्दा बढी हामीले केही पनि परेन। नाउ जुन तरिकाले हामीले गस इलिमिनेसन मेथड गर्ने हो त्यही तरिकाले हामी अपरेट गर्छौँ। सो यति गरेपछि अब गस इलिमिनेसन मेथडमा हामी के गर्छौँ, सुरुमा यो जुन फर्स्ट कलम छ त्यसमा भएको फर्स्टको जुन एलिमेन्ट छ त्यो बाहेक बाँकी रहेका एलिमेन्टहरूलाई हामी के गर्छौँ, जिरो बनाउँछौँ। सो 4को मद्दतले, यो जुन माथिपट्टि 4 छ, यो 4को मद्दतले म यो 2 र 1लाई जिरो बनाउँछु। त्यसको लागि के गर्नु पर्यो, आर टूलाई के बनाउनु पर्यो, 2 R2 minus R1 गर्नु पर्यो, ठिक छ, 2 R2 minus R1 गर्नु पर्यो। एन्ड are थ्रीलाई मैले के गर्नुपर्छ, यहाँ 1 छ, यसलाई जिरो बनाउनलाई के गर्नु पर्यो, 4 R3 minus R1 गर्नु पर्यो, ठिक छ। सो 4को मद्दतले मैले 2 र 1लाई यसरी जिरो बनाउन सक्छु। तर the problem is यो मात्रै त जिरो हुँदैन, त्यसमा यहाँ भएको यो 2 1 अनि यो 1 1 6 0 यिनीहरूको पनि त भ्यालु चेन्ज हुन्छ नि त। सो यो भ्यालु चेन्ज गर्न चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि क्यालकुलेटरमा हामीलाई समय लाग्छ, त्यसैले मैले क्यालकुलेटर ट्रिक लिएर आएको छु। सो यसपछि अब के गर्ने, त्यति गरेपछि यो र यो त जिरो बनाइयो हामीले, यसलाई र यसलाई जिरो बनाइयो। अब हाम्रो के गर्नु पर्यो भन्दाखेरि जुन यो 2 भन्दा बिलो छ, 2 भन्दा बिलोको यो जुन 2 छ यसलाई पनि जिरो बनाउनु पर्यो। एक्चुअली हामी के बनाउँदैछौँ त यहाँ भन्दाखेरि, एक्चुअली हामी एउटा के बनाउँदैछौँ भन्दाखेरि हामी के गर्दैछौँ त भन्दाखेरि जुन ट्रायङ्गुलर म्याट्रिक्स हुन्छ त्यस्तो ट्रायङ्गुलर म्याट्रिक्स बनाउँदैछौँ, ठिक छ। सो हामी यहाँ के बनाउँदैछौँ भन्दाखेरि we are making a triangular matrix. त्यसको लागि यो मुनिपट्टि जुन छ डायगोनलभन्दा मुनिपट्टिका एलिमेन्टहरू सबैलाई जिरो बनाउनु पर्ने हुन्छ। सो यो 2लाई पनि जिरो बनाउनु पर्यो। अब with the help of this R2, R2को मद्दतले यो आर थ्रीको यो जुन 2 छ यसलाई जिरो बनाउनु पर्ने छ। त्यसलाई के गर्न सकिन्छ, सो are थ्रीलाई R3 minus R2 गर्न सकिन्छ, किन 2 माइनस 2 भनेको जिरो हुन्छ। सो R3 minus R2 गर्न सकिन्छ। त्यसो गर्दाखेरि यो 2 र माइनस 12 पनि हुन्छन्, ठिक छ। यसको पनि 1को भ्यालु चेन्ज भएर 2 बनिदिन्छ, माइनस 4को भ्यालु चेन्ज गरेर माइनस 12 हुँदो रहेछ, ठिक छ। नाउ यति गरेपछि अब हामीले किनभने ट्रायङ्गुलर म्याट्रिक्स बनायौँ, अब हामी के गर्छौँ भन्दाखेरि नाउ अब यो सिस्टम अफ इक्वेसन कस्तो भयो त, यो जुन माथि दिएको थियो सिस्टम अफ इक्वेसन, यो it has slightly been change. कस्तो भयो भन्दाखेरि सुरुमा 4x plus 2y plus 3z equal to 4, यो ठिक छ। दोस्रो भनेको किनभने यो कोएफिसिएन्ट अफ एक्स 0 छ, सो 0ले मल्टिप्लाई गर्दाखेरि 0 हुन्छ। So 2y minus z equal to 8 भयो। अर्को भनेको के भयो, 2z equal to -12 भयो। अब हामी के गर्छौँ, we do the back substitution. So पछाडिबाट हामी के गर्छौँ, भ्यालु निकाल्दै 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 यहाँ जान्छौँ। सो सबैभन्दा थर्ड, यो थर्ड इक्वेसनबाट मैले भ्यालु निकालेँ जेडको -6, त्यो भ्यालुलाई सेकेन्ड इक्वेसनमा हालेँ, वाइको भ्यालु 1 निकालेँ, अनि त्यो भ्यालुलाई वाइ र जेडको भ्यालुलाई मैले 1मा हालेँ र एक्सको भ्यालु 5 निकालेँ। So therefore x equal to 5, y equal to 1 and z equal to -6. This is our required answer. अब हामी क्यालकुलेटरको मद्दतले यो जुन हामीले अगमेन्टेड म्याट्रिक्सलाई सल्भ गऱ्यौँ, यसलाई म डिस्कस गर्नेछु। Okay, so now with the help of calculator row अपरेसन्सहरू कसरी गर्न सकिन्छ हैन while performing Gauss elimination method, यसको बारेमा डिस्कस गरौँ। सो सबैभन्दा सुरुमा त हामीले रोलाई के गरेको थियौँ, स्वाप गरेको थियौँ दुईवटा रोलाई, R1 र R2लाई। त्यो त अब हाम्रो लागि क्यालकुलेटरमा गर्ने कुरा भएन, त्यो त गरिहालिन्छ। दोस्रो स्टेपमा हजुरहरूले हेर्न सक्नुहुन्छ दुईवटा रो अपरेसन्स गरिएको छ। पहिलो भनेको R2लाई मैले 2R2 minus R1 बनाएको छु अनि R3लाई मैले 4R3 minus R1 गरेको छु। सो यसलाई हामीले क्यालकुलेटरमा लेख्नुपर्नेछ। सुरुमा म R1लाई A लेख्छु, R2लाई म B लेख्छु र R3लाई म के लेख्छु, सजिलोको लागि C लेख्छु। सो के गर्नुपर्ने छ R2लाई भन्दाखेरि 2R2 minus R1 गर्नुपर्नेछ। सो सबैभन्दा सुरुमा क्यालकुलेटरलाई अन गर्नु होला। सो के लेख्नु, 2R2 भनेको B minus R1 भनेको A। So मलाई यसको भ्यालु चाहिएको छ, ठिक छ। त्यसपछि फेरि सच that दिनु होला। त्यसपछि R3लाई मैले के लेखेको छु, 4R3 minus R1, यानि कि R3 भनेको त के हो, 4 लेखेँ मैले, R3 भनेको C minus R1 भनेको के हो, A नै हो। सो A भनेर मैले यहाँ लेखेँ। अब हामीलाई के गर्छ भन्दाखेरि मैले यहाँ क्याल थिच्दाखेरि क्यालकुलेटरले B, A र C को भ्यालु माग्छ। सो B को भ्यालुमा कन्फ्युज नहुनु होला, B भनेको सेकेन्ड रोबाट हो। जस्तो सेकेन्ड रोबाट कति छ त भ्यालु, सुरुमा 2 छ। सो सुरुमा मैले भ्यालु लिएँ 2, B को भ्यालु मैले दिएँ 2, A को भ्यालु हेर्नु त फर्स्ट कलममा कति छ, 4 छ, 4 लिएँ। त्यसपछि C को भ्यालु कति छ फर्स्ट कलममा, 1 छ। यो गर्दाखेरि 2b minus A यानि कि कति आयो, 2b minus A यानि कि यो R2 कति आउने रहेछ, नयाँ R2 0, यही बनाउन खोजेको थिएँ मैले। त्यसपछि 4c minus A कति आउने रहेछ, 0 नै आउने रहेछ। सो हामीलाई यो क्लियर भयो, यसलाई हामीले 0 बनाउन खोजेको थियौँ। अब अरू अरू भ्यालु यो त 0 हुन्छ भन्ने थाहा थियो, यो त हामीले थाहा नै पाउनुपर्छ सुरुमा। यो त क्यालकुलेटर मद्दतले मैले थाहा पाएको होइन, यो त मेरो लोजिकल्ली हामीले थाहा पाएको हो। अब अरू भ्यालु चाहिँ कति कति आउँछ त, फेरि बीको भ्यालु सोधो। सो बीको भ्यालु योपालि अब C2 second कलममा हेर्नु होला कति भ्यालु छ बीको, 2 छ। ए को भ्यालु कति छ भन्दाखेरि 2 नै छ र C को भ्यालु कति छ, 1 छ। त्यो गर्दाखेरि जुन 2b minus A छ यानि कि नयाँ R2 कति आउँछ, कति आउने रहेछ, 2 आउने रहेछ, जुन चाहिँ मैले हजुरलाई स्क्रिनमा सेयर गरेको छु, 2 नै लेखेको छु। नयाँ R3 कति आउने रहेछ, त्यो पनि 2 नै आउने रहेछ। सो यो भयो। सिमिलरली B हामीलाई फेरि के लेख्नु पर्यो, 1 लेख्नु पर्यो थर्ड कलममा हेर्ने हो भने। A भनेको मैले 3 लेख्नु पर्यो थर्ड कलमबाट, C भनेको कति छ, 1 नै लेख्नु पर्यो, ठिक छ। सो नयाँ जुन R2 छ त्यो कति आउँछ, -1, ठिक छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ -1 छ। र नयाँ जुन R3 छ त्यो कति आउँछ, 1 आउँछ, त्यति नै मैले लेखेको छु। एन्ड सिमिलरली अब के गर्ने, यो 4 6 0 वाला जुन छ त्यसलाई पनि लिउँ। B भनेको कति भयो, 6 भयो, A भनेको 4 भयो र C भनेको कति भयो हाम्रो, 0 भयो। त्यो लिँदाखेरि हाम्रो जुन 2b minus A यानि कि R2 आउँछ त्यो कति आउने रहेछ भन्दाखेरि 8 आउने रहेछ। सो नयाँ R2 भनेको 8, नयाँ R3 भनेको कति भयो, -4 भयो। अब यसरी हामीले के गर्यौँ भन्दाखेरि फर्स्ट अपरेसन्स गऱ्यौँ। अब सेकेन्ड अपरेसनमा के गर्नुपर्ने छ, फेरि सेकेन्ड अपरेसनमा नयाँ अपरेसन छ, त्यो R3लाई मैले के गर्नुपर्ने छ, R3 minus R2 गर्नुपर्ने छ। सो R3 भनेको म C लेख्छु माइनस R2 भनेको B लेख्छु। सो यो गर्दाखेरि मैले क्याल फेरि थिचेँ, C को भ्यालु यसले सोधो। योपालि हाम्रो C को भ्यालु कति छ, C को भ्यालु सुरुमा यदि C1 नहेरौँ होइन, C त्यही 0 माइनस 0 0 हुन्छ, 2 माइनस 2 पनि 0 नै हुन्छ। थर्ड यदि C3मा हेर्ने हो भने 1, C को भ्यालु 1 छ, त्यसपछि सरी C को भ्यालु कति छ, 1 छ, अनि त्यसपछि B को भ्यालु -1 छ, यानि कि जुन नयाँ C को भ्यालु आउँछ त्यो 2 आउने रहेछ। सिमिलरली यदि मैले सच द्याटको अर्को साइडमा हेर्छु भने -4 छ C को भ्यालु अनि B को भ्यालु 8 छ, यो लिँदाखेरि -12 आउने रहेछ। सो यसरी म के गर्न सक्छु भन्दाखेरि with the help of calculator छिटोभन्दा छिटो के गर्न सक्छु, क्यालकुलेसन्सलाई गर्न सक्छु। I hope you understand this video. Thank you for watching.